नमस्कार सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले हेल्थ साइन्स, आइएससी एग्रिकल्चर तथा भेटनरी, त्यसै गरी सिटिभिटीका अन्य कोर्सेसहरूलाई चाहिँ उपयोगी हुने सामग्री लिएर आएको छु। आज मैले फिजिक्स न्युमेरिकल अन्तर्गत हिट युनिट अन्तर्गत क्यालोरिमेट्री भन्ने च्याप्टरसँग रिलेटेड न्युमेरिकल लिएर आएको छु। क्वेसन यस किसिमको रहेको छ। What is the result of mixing 5 gram of ice at -5 degree centigrade to 20 gram of water at 90 degree centigrade है। -5 डिग्री सेन्टिग्रेडमा भएको आइसलाई 90 डिग्री सेन्टिग्रेडमा भएको वाटरसँग मिक्स गर्दा रिजल्ट अफ मिक्सिङ के होला? यस्तो केसमा चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने पहिला यो आइस कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन भनेर चेक गर्नुपर्छ। त्यसपछि यदि आइस मेल्टै भएन भनेपछि चाहिँ त्यसपछिको केसमा चाहिँ हामीले यस्तो, यसमा चाहिँ अब हाम्रो आइडिया चाहिँ यस्तो हो, हामीले के गर्नुपर्छ भने पहिला हामीले चेक गर्ने, के चेक गर्ने भनेपछि whether ice melt completely or not, ice completely melt हुन्छ कि हुँदैन भनेर चेक गर्ने है। यदि चाहिँ मेल्ट हुन्छ भनेपछि चाहिँ अब मेल्ट भइसकेपछि त त्यो आइस चाहिँ वाटर बन्यो होइन त। वाटर बनेपछि अब त्यो वाटरको टेम्परेचर कति भयो त? किन हेर्नुहोस् त, यो वाटर 90मा छ, त्यसमा आइस मिलायो भने त पक्कै पनि 90 भन्दा टेम्परेचर त घट्छ नि त, होइन र? होइन, तपाईँले एउटा आफै पनि गेस गर्नु न, जस्तै कुनै एउटा 90 डिग्री भने त अब एक किसिमले तातै पानी हो होइन, यसमा तपाईँले एक टुक्रा बरफ राखिदिनु भयो भने टेम्परेचर घट्ला कि नै? 90 हुन्छ र चिसो भएर जान्छ, त्यो पानी चिसो हुन्छ होइन। भनेपछि हो त यो टेम्परेचर कति होला, त्यो वाटरको टेम्परेचर कति होला भन्ने हो के। त्यो पहिला चाहिँ हामीले के गर्नुपर्छ भने पहिला यो आइस चाहिँ कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन भनेर चेक गर्नुपर्छ। यदि आइस कम्प्लिटली मेल्टै भएन भने चाहिँ त्यतिखेर चाहिँ कति मेल्ट भयो त भनेर निकाल्नुपर्छ। त्यो बेला हामीले टेम्परेचर निकाल्नु पर्दैन, किनभने आइस कम्प्लिटली मेल्टै भएको छैन भन्ने कुराले आइस कति चाहिँ मेल्ट भयो भनेर मात्रै निकाल्नुपर्छ भने यदि आइस कम्प्लिटली मेल्ट हुन्छ भने त्यतिखेर अब त्यो मेल्ट भएर त वाटर बन्छ, वाटरको टेम्परेचर कति होला त्यो पनि निकाल्नुपर्छ है। अब हेर्नुहोस् है, पहिला हामीले चाहिँ यसलाई चाहिँ हामी यसरी गरौँ है। अब यसलाई मेल्ट हुनलाई कति हिट चाहिन्छ भन्ने कुरा गरौँ है त। जस्तै मैले यसलाई तपाईँले एउटा इमेजिन गर्नु न, एउटा तपाईँसँग कुनै एउटा क्लोज किसिमको भाँडो छ है, क्लोज किसिमको भाँडो छ, यसमा चाहिँ ल मैले यो एउटा क्लोज भाँडो छ, यसमा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने यसमा चाहिँ वाटर छ, वाटर चाहिँ कति छ, 20 ग्राम छ, कति डिग्री सेन्टिग्रेडमा छ त यो 90 डिग्री सेन्टिग्रेडमा छ है। यसमा तपाईँले एक डल्लो चाहिँ यो सपोज तपाईँको यो के हो त आइस हो है, यो मैले जो ब्ल्याक कलरले देखाइराखेको छु यो भनेको आइस हो। अब आइस कति ग्राम छ आइस भन्दाखेरि 5 ग्राम छ, कति डिग्री सेन्टिग्रेडमा छ यो भन्नाले हाम्रो -5 डिग्री सेन्टिग्रेडमा छ। भनेपछि अब हेर्नुहोस् त, ए हिट चाहिँ लस्ट कसले गर्छ भन्नु त, जसको बढी टेम्परेचर हुन्छ त्यसले हिट लस गर्छ, वाटरले हिट लस्ट गर्छ भने आइसले हिट के गर्छ त गेन गर्छ है। त्यस कारणले अब यसलाई मेल्ट हुनलाई कति amount of heat required for ice भनौँ है, पहिला चेक गर्दैछौँ है हामी, चेक वेदर, यसलाई यसरी भनौँ, check whether ice melt completely or not, completely or not. पहिला हामी चेक गर्दैछौँ है त, आइस कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन भनेर हामी चेक गर्दैछौँ। यसको लागि के गर्ने भने पहिला यसलाई कम्प्लिटली मेल्ट हुनलाई कति हिट चाहिन्छ त त्यो निकालौँ न त है। Amount of heat required, amount of heat required for ice to melt completely है, टु मेल्ट कम्प्लिटली, आइसलाई कम्प्लिटली मेल्ट हुनलाई कति हिट चाहिएला भनेपछि अब हामी यसलाई कसरी गर्न सक्छौँ त भन्दाखेरि आइस मेल्ट हुनु भने त यस्तो हो नि, अहिले हामीसँग आइस केमा छ हेर्नुहोस् त, अहिले त हाम्रो -5 डिग्री सेन्टिग्रेडमा छ। जब यसले हिट पाउँछ पहिला यो के बन्छ त आइस 0 डिग्री सेन्टिग्रेड बन्छ, अनि बल्ल यो के बन्छ त वाटर 0 डिग्री सेन्टिग्रेड बन्छ। हो, वाटर 0 बन्नु भनेको के हो त मेल्ट हुनु हो है। त्यस कारणले मैले यहाँनिर निकालिदिएँ, यसलाई मैले इरेज गरेँ, यहाँनिर चाहिँ यतापट्टि है त, ल यो चाहिँ हाम्रो क्वेसनको पार्ट हो माथिको, ल है।
अब यसलाई चाहिँ कति हिट चाहिँदो रहेछ भन्ने कुरामा यसलाई मैले Q1 भनेपछि कति भयो त? -5देखि 0मा जाँदाखेरि एमाउन्ट अफ हिटको फर्मुला के हुन्छ तपाईँलाई थाहा छ, MSdT भन्नुहोस् होइन। अब यो मास अफ आइस हो, स्पेसिफिक हिट क्यापासिटी पनि आइसबाट आइसमै गएको छ, त्यस कारण स्पेसिफिक हिट क्यापासिटी पनि कसको हुन्छ त? यहाँ आइसको हुन्छ। प्लस त्यसपछि 0 डिग्री आइसबाट 0 डिग्री वाटरमा गइ जाँदैछ भनेपछि हाम्रो स्टेट चाहिँ चेन्ज हुँदैछ तर टेम्परेचर सेम छ भने यस्तोमा कुन फर्मुला लाग्छ त? MIL ice भनौँ न है। मास त त्यही हुन्छ नि, किनभने त्यही आइस पग्लेर वाटर बन्ने हो, मास त त्यही रहन्छ। मास अफ आइस, अब हामीलाई हेर्नुहोस् त दिएका मानहरू चाहिँ स्पेसिफिक हिट क्यापासिटीहरू, ल्याटेन्ट हिट क्यापासिटी सबै चाहिँ हामीलाई एसआई सिस्टममा दिएको छ क्या। त्यस कारणले यो मासलाई पनि तपाईँ किलोग्राममा लेख्नुहोस् है त। अब 5 ग्राम भनेपछि यसलाई किलोग्राममा लेख्नु पऱ्यो, 5 इन्टु 10 का पावरमा -3 हुन्छ। त्यसपछि एसआई भनेको specific heat capacity of ice भनेको 2100, डिटी भनेको चेन्ज इन टेम्परेचर भनेको -5बाट 0मा जाँदाखेरि कतिले फरक भयो त टेम्परेचर। यहाँ प्लस माइनसको त्यति सरोकार हुँदैन, प्लस माइनस गर्न चाहनुभयो भने पनि 0 माइनस -5 हुँदाखेरि 5 हुन्छ। चेन्ज इन टेम्परेचर हो खासमा यो 5 भयो। प्लस त्यसपछि एमआइस भनेको त्यही, एमआइस भनेको यसलाई ब्राकेटमा राख्नुहोस् है, अहिले फेरि कन्फ्युजन हुनुहोला। यसलाई चाहिँ हामीले मास अफ आइस भनेको 5 इन्टु 10को पावरमा -3 है। त्यसपछि गएर इन्टु के भयो त? लेटेन्ट हिट अफ आइस भन्नाले कति छ त हाम्रो 3.36 इन्टु 10को पावरमा 5 भनेर दिएको छ। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है, उसलाई कति हिट यसलाई क्यालकुलेसन गर्नु हो भने यति आउँछ 1732.5 जुल भनेर आउँछ। भनेको यो आइसलाई कम्प्लिटली मेल्ट हुनलाई चाहिँ यति हिट चाहिने हो। अब यो हिट उसले पाउने कहाँबाट हो त? पाउने भनेको त वाटर हो नि त होइन। हिट लस्ट बाई वाटर है, heat lost by water to melt ice, to melt ice. अब आइसलाई मेल्ट हुनलाई उसले लस गर्न सक्ने हिट भनेको यहाँनिर हाम्रो वाटर छ, वाटर कतिमा छ? 90 डिग्री सेन्टिग्रेडमा छ। यसले हिट लस गरेर बढीमा बढी कहाँसम्म यसले हिट लस गर्न सक्छ भने जबसम्म आफू 0 डिग्री सेन्टिग्रेडसम्म भनौँ न, यसले हिट लस गर्नै चाहेमा पनि सबभन्दा हिट लस कति गर्न सक्ला त? 90बाट 0सम्म जान सक्ला। भनेको यतिखेर उसले हिट कति लस गर्छ भन्नुहुन्छ भने यतिखेर Q2 equal to हाम्रो के हुने भयो त फर्मुला MWSW d theta हुने भयो होइन त, होइन। अब डिटी नै भन्नुहोस् न, अगाडि हामीले डिटी भनेका छौँ, ल डिटी नै लेख्नुहोस्, यसमा पनि कन्फ्युजन हुनुहोला। मास अफ वाटर भनेको हाम्रो कति दिइराखेको छ हेर्नुहोस् त। मास अफ वाटर भन्नाले अगाडिको क्वेसनमा चाहिँ हाम्रो यहाँनिर 20 ग्राम छ है, 20 ग्राम छ। ल ओके, अब त्यो अनुसार हामीले अगाडि बढ्नु पर्दाखेरि 20 ग्रामलाई अब केजीमै लेख्नु पर्यो। 20 into 10 to the power -3, specific capacity of water 4200, dt भनेको 90बाट 0सम्म भनेपछि कति भयो त? 90 भयो। अब यसलाई क्यालकुलेसन गर्नुहोस् त। अब तपाईँले यसलाई क्यालकुलेसन गर्नुभयो भने यसको भ्यालु कति आउँछ त? 7560 है। भनेपछि ओभियसली उसलाई आइसलाई मेल्ट हुनलाई चाहिने हिट कति थियो त? 1732.5 थियो। अब त्योभन्दा त धेरै पायो नि त। हियर जुन हाम्रो छ यो जुन Q1 छ, Q1 चाहिँ Q1 is less than Q2। Q1 भनेको उसलाई चाहिने हिट हो, उसलाई चाहिने हिट त थोरै छ अहिले, भनेको उसले धेरै हिट पाइहाल्यो क्या त्यो आइसले। आइस त पुरै मेल्ट मात्र भएन कि मेल्ट भएर त्यो झन् तात्दै जाने भयो है यतिखेर। भनेपछि it means that यसको अर्थ के हो त भन्दाखेरि हिट आइसलाई मेल्ट हुनलाई चाहिने हिट म तपाईँलाई देखाउँछु है। आइसलाई मेल्ट हुनलाई चाहिने हिट कति थियो? 1732 जुल चाहिएको थियो। तर उसले कति पाउन सक्छ अथवा कति पायो त भन्दाखेरि 7560 पाउन सक्छ भनेपछि त ओभियसली यो त मेल्ट हुने भयो होइन। दस हामी के भन्छौँ त? Thus ice will melt completely है, आइस will melt completely. अब अलिकति लेन्दी हुन्छ यो क्वेसन। अब हुन त यसलाई चाहिँ अब हामीले चाहिँ डाइरेक्टली गएर टेम्परेचर मात्रै निकाल्दा पनि हुन्छ, चेक नगर्दा पनि खासै त्यति फरक चाहिँ पर्दैन, किनभने अब यो मेल्ट हुने भन्ने अहिलेको लागि हामीलाई एउटा यदि हामीले त्यसरी गेस गरेर जान सक्यौँ भने पनि हुन्छ। तर मैले यो एक्चुअल प्रोसेस चाहिँ बताइदिएको है, यो प्रोसेसले गर्नुपर्छ भनेको। अब त्यसपछि चाहिँ अब हामीले टेम्परेचर निकाल्नु पर्यो। त्यसो भए त होइन कति हुन्छ त टेम्परेचर भनेपछि अब तपाईँले यस्तो अब हाम्रो चाहिँ हेर्नुहोस् है, दुइटैलाई मिक्स गऱ्यौँ हामीले। यहाँ चाहिँ हाम्रो आइस छ होइन त, आइस -5 डिग्री सेन्टिग्रेडमा छ। यसले हिट पाएर यो आइस बन्छ, 0 डिग्री बन्छ। फेरि यो हिट पाएर के बन्छ त? वाटर बन्छ, वाटर 0 डिग्री सेन्टिग्रेड बन्छ।
फेरि हिट पाएर यो कहाँसम्म जाला त भनेपछि मानव वाटर त वाटर, किनभने आइस पग्लिँदै गयो भने वाटर बन्ने हो, तर वाटर कति बन्ने हो थाहा छैन। मैले वाटर चाहिँ ल वाटर थिटा डिग्रीको बन्छ भनेर सपोज गरेँ, कन्सिडर गरेँ भने ल यतातिरको हाम्रो वाटर के छ त? हाम्रो वाटर चाहिँ कति डिग्रीमा छ? 90 डिग्री सेन्टिग्रेडमा छ भने हेर्नुहोस् है, यति यहाँदेखि यो पोर्सनले चाहिँ अब हाम्रो हिट गेन गर्ने हो, यो हिट गेन गर्ने किनभने रिजल्टिङ हो क्या, रिजल्टिङ भनेको मतलब यो चाहिँ आइस चाहिँ पग्लिँदै पग्लिँदा पग्लिँदै गएर किनभने वाटरै बन्छ र वाटरको टेम्परेचर चाहिँ अब हाम्रो थिटा डिग्री सेन्टिग्रेड, किनभने वाटरको त्यो त अब हामीले अघि 0 डिग्री सेन्टिग्रेडमा किन गरेका थियौँ भने त्यो त चेक गर्नुको लागि आइस कम्प्लिटली मेल्ट होला कि नहोला भनेर गरेका थियौँ। अब आइस कम्प्लिटली मेल्ट हुन्छ भने त आइस मेल्ट भइसकेपछि अथवा आइस पग्लिसकेपछि त पानी बन्छ नि त, पानीको त टेम्परेचर पक्कै पनि कति होला, अब यो जिरोभन्दा बढी होला पक्कै पनि, 90भन्दा कम होला अनुमान गर्नु न। जस्तो कि तपाईँले तातो पानीमा तपाईँले बरफको टुक्रा राख्ने बित्तिकै जुन पछि पानी हुन्छ नि त्यो पानी त चिसो हुन्छ नि त, होइन र? त्यस कारणले हामीले निकाल्नुपर्ने यही हो, यही थिटा। र यसले चाहिँ यो आइसले चाहिँ हिट गेन गरे हो र यसले चाहिँ हिट के गरे हो त? हिट लस गरेको हो। र यो एमाउन्ट अफ हिट गेन र हिट लसलाई हामीले बराबर गरिदियो भने प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट हामी थिटा पाउँछौँ है। अब यसमा यसरी गर्नुहोस् है त, अब अलग अलगै निकाल्दा पनि हुन्छ, मैले चाहिँ यहीँनिर गरेँ प्रिन्सिपल अफ क्यालोरिमेट्रीबाट, प्रिन्सिपल अफ क्यालोरिमेट्री अनुसार चाहिँ के हुन्छ तपाईँको भन्दा, ल मैले त्यही अनुसार गरेँ, heat gain is equal to heat loss है, हिट लस हुन्छ है। अब हेर्नुहोस् यसमा चाहिँ यहाँदेखि यहाँ जाँदाखेरि कति हुने भयो त फर्मुला, एमआइएसडिटी प्लस अब यहाँबाट यहाँ जाँदाखेरि के फर्मुला हुने भयो त एमआइस एल आइस हुने भयो, प्लस यहाँबाट यहाँ जाँदाखेरि पनि एम चाहिँ त्यही आइसको मास राख्ने हो है, किनभने त्यही आइस पग्लेर वाटर बन्ने हो। तर अब यहाँ जिरोबाट थिटामा जाँदाखेरि त स्टेट त वाटरको भइसकेको छ, त्यस कारण स्पेसिफिक हिट क्यापासिटी चाहिँ वाटरको राख्ने, अनि अब टेम्परेचर पनि डिटी गर्ने, टेम्परेचर चेन्ज भइराखेको छ। अब हिट लस भनेको त यसले गरे हो, वाटरले गरे हो भनेपछि कति भयो त एमडब्लु एसडब्लु अनि के भयो त डी थिटा भयो है। अब हेर्नुहोस् अब यसलाई कसरी सल्भ गर्ने त, मास अफ आइस हामीलाई कति दिएको छ त 5 ग्राम दिएको छ, तर यसलाई केजीमा लग्ने 5 इन्टु टेनका पावरमा -3 into specific heat capacity of ice भनेको 2100 इन्टु है मल्टिप्लाई, अब यहाँनिर टेम्परेचरको चेन्ज कति भयो त 5 भयो नि त, 5 भयो ल प्लस अब हेर्नुहोस् यति एउटा भयो है। त्यसपछि यो पनि मास अफ आइस त उही हो भनेको 5 इन्टु टेनका पावरमा -3, अनि specific heat capacity of ice भनेको हामीलाई 3.36 इन्टु टेन टु the पावरमा 5 दिइराखेको छ, यो एउटा भयो है। त्यसपछि गएर प्लस अब एमआइएसडब्लु हेर्नुहोस् है, एमआइएसडब्लु एमआई भनेको मास त त्यही छ 5 इन्टु टेनका पावरमा -3, एसडब्लु भनेको वाटरको स्पेसिफिक हिट क्यापासिटी 4200, डिटी भन्नाले चाहिँ जिरोबाट थिटामा पुग्दाखेरि चेन्ज इन टेम्परेचर कति भयो त थिटा माइनस जिरो भयो होइन। यसलाई चाहिँ थिटा माइनस जिरो भनेको थिटा मात्रै लेख्न सक्नुहुन्छ, is equal to वाटरको लागि लेख्नुहोस् है, वाटर कति ग्राम छ त 20 ग्राम छ, त्यस कारणले 20लाई मैले 20 इन्टु टेनका पावरमा -3 होइन, specific heat capacity of water कति छ 4200 छ होइन। अब चेन्ज इन टेम्परेचर भनेको त 90 भने ठुलो हो, थिटा भने पक्कै पनि सानो हो होइन, किनभने तातो पानी चिसो हुँदै हो नि त, यो फाइनल टेम्परेचर त चिसो होला कम होला त, त्यो हुनाले 90बाट थिटा घटाइदिने, ठुलोबाट सानो घटाउने है त, 90बाट थिटा घटाउने। ओके, अब यसलाई क्यालकुलेसन गरौँ है त। अब तपाईँहरूले त्यसलाई सल्भ गर्नुभयो भने पहिलो टर्मको भ्यालु चाहिँ हाम्रो आउँछ 52.5 प्लस त्यसपछि आउँछ हाम्रो 1680 प्लस अनि 21 theta is equal to अनि 7560 माइनस 84 थिटा। यो तपाईँहरूले क्यालकुलेसन गर्न सक्नुहुन्छ है, यो केही पनि छैन गाह्रो। यसलाई मल्टिप्लाई गर्ने, यसलाई पनि मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने होइन, यो मिलाएर लेख्नु होला है त। अब यसबाट हामीले निकाल्नुपर्ने के हो त थिटा हो। त्यसो भएपछि यसलाई हामी यतापट्टि ल्याउँ, 21 प्लस 84 गर्दाखेरि हाम्रो चाहिँ 100, यो चाहिँ यतापट्टि आउला, यो कति आउँछ हेर्नुहोस् है, 105 theta is equal to यसलाई सल्भ गर्दाखेरि यो यतापट्टिको कुरालाई राइट ह्यान्ड साइडतिर लग्दाखेरि 5827.5 आउँछ। अब यसलाई चाहिँ हामीले theta equal to 5827.5 by 105 गर्दा थिटाको भ्यालु आउँछ 55.5 डिग्री सेन्टिग्रेड है। ल, यसरी नै हामीले यसलाई सल्भ गर्नुपर्छ। रिजल्ट अफ मिक्सिङ चाहिँ अलिकति कन्फ्युजन। अब यसलाई चाहिँ म एउटा तपाईँहरूलाई अर्को पनि हिन्ट भन्छु, किनभने सबैमा तपाईँले अब चेक गर्नै पर्छ भन्ने त हुँदैन, किनभने अब मेल्ट हुन्छ नै भन्ने भयो भने त तपाईँहरूलाई चाहिँ यहीँबाट सुरुवात गर्दा पनि हुन्छ, गर्न त यहीँबाट पनि यसले आइसले हिट गेन गरेर यहाँसम्म पुग्छ, वाटरले हिट लस गर्छ भन्ने चाहिँ हो। तर अब आफूले चाहिँ खास प्रक्रिया चाहिँ यस्तो हो है। प्रक्रिया चाहिँ रिजल्ट अफ मिक्सिङ भन्ने क्वेसन आयो भने पहिला चाहिँ यसरी यो आइस कम्प्लिटली मेल्ट हुन्छ कि हुँदैन भन्ने क्वेसन टेस्ट गर्ने, अनि त्यस पछाडि मात्रै हामीले चाहिँ त्यो निकाल्नुपर्ने हो। अब यो तपाईँलाई के कतिको लागेको छ, सो यसमा चाहिँ हेर्नुहोला। केही पनि तपाईँको फिडब्याक छ भने प्लिज कमेन्ट बक्समा लेख्नुहोला। So thank you very much. यदि तपाईँले पहिलोपटक हेरिराख्नु भएको छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much.